प्रदेशमा माननीय हुन सक्दैन। हामीले महिलाहरूलाई राजनीतिमा लगानी गर्नुपर्छ।
20 वर्षपछिको अवस्था अहिलेको भन्दा धेरै सकारात्मक परिवर्तन हुनेछ।
सङ्घर्ष छ, सफलता हासिल गर्नको लागि चाहिँ सजिलो छैन।
अहिलेको अनुभव त्यति बेला बताउने छु र त्यति बेलाका पिँढीले छक्कै परेर सुन्नुहुनेछ।
20 वर्ष अघि देश सशस्त्र द्वन्द्वको चपेटामा थियो र कहिले र कसरी त्यो द्वन्द्व निरूपण होला भन्ने कसैलाई थाहा थिएन। अहिलेका जस्ता सक्रिय स्थानीय सरकारहरूको परिकल्पना पनि कसैका मनमा थिएन। अहिले हामीसँग जे जे छन् यीमध्ये धेरै कुरा थिएनन्। यसको अर्थ हो आजभन्दा 20 वर्षपछिको समाज र संसार यस्तै हुन्छ भनेर थाहा नभए पनि त्यसको केही आभास हुन थालेको छ। आज हामी 4 जना महिला जनप्रतिनिधिसँग भविष्यका बारेमा कुरा गर्छौं, अर्थात् उहाँहरूले देखे अनुभूति गरेको समयको आलोकमा भविष्य हेर्ने कोसिस गर्छौं। दिपायल कुनै समयको क्षेत्रीय सदरमुकाम, क्षेत्रीय शक्ति केन्द्र। सुदूरपश्चिम प्रदेशको यो महत्त्वपूर्ण दिपायल सिलगढी नगरपालिकाको प्रमुख पदमा हुनुहुन्छ मन्जु मलासी। पुरुष प्रधान सामाजिक राजनैतिक परिवेशमा कठोर सङ्घर्ष गरेर पुरुष प्रतिद्वन्दीसँगै प्रतिस्पर्धा गरेर जितेकी जनप्रतिनिधि।
निर्णायक तहमा महिलाहरू नपुगिकन यो देशको विकास हुँदैन। मलाई समाजले, जनताले आश्वासन दिएको थियो, त टिकट ल्या हो, तँलाई हामी चुनाव जिताउँछौँ।
हिजो आफूले देखे भोगेको समय र नगरपालिकाको नेतृत्व लिँदाको समयको आलोकमा भविष्यको आकलन गर्दै मन्जु मलासी।
पोली हाउसका कुराहरू, किसान महिलाहरूले बाख्रा भयो, भैँसी पाल्यो, तरकारी खेतीहरूमा त्यो आर्थिक वृद्धि हो उहाँहरूको। रोटी जिल्लामा पुरानो बस्ती छ होइन, अब देख्नु भएको छ हिजो बस्ती पनि सानो साँघुरो थियो, आज त्यो बजारलाई त्यो टहरा भत्काएर पुरा बजारहरू चाक्लो बनाएर आज दमकल जाने काम भएको छ। जो दिदीबहिनीहरू अल्पकायमा मृत्यु हुन्छ, जो तपाईँको डेलिभरी ल्याउँदा ल्याउँदै बाटोमा मृत्यु हुनेछ, त्यो ठाउँमा अहिले सडकको व्यवस्था पुगिसकेको छ। त्यसमा एम्बुलेन्स आउजाउ हुन्छ। ठुलो सोच बनाउनुपर्छ र हामीले महिलाहरूलाई राजनीतिमा लगानी गर्नुपर्छ।
एउटा अल्पसंख्यक समुदायकी विदेशको विश्वविद्यालयबाट स्नातकोत्तर गरेकी सुशिक्षित युवा महिलाको स्थान कहाँ हुन सक्छ? धेरैको अपेक्षाभन्दा फरक सलमा खातुनले आफ्नो ठाउँ बनाउनु भएको छ, आफ्नो नगरपालिका, त्यसका विभिन्न ओडा र नगरपालिकाको कार्यालय। तर यो अनपेक्षित थिएन। केही वर्ष पत्रकारितामा पनि रमाएकी सलमा खातुन मधेस आन्दोलनदेखि नै राजनीतिमा सम्मिलित हुन थाल्नु भएको थियो।
म सामाजिक जीवनमा जोडिएको भन्ने हो भने पनि त्यो राजनीतिबाटै हो। बङ्गलादेशको ढाका युनिभर्सिटीमा पत्रकारिता पढ्न गएँ र त्यहाँबाट मैले स्नातकोत्तरको अध्ययन पुरा गरेँ।
हाम्रो समाजमा केही अघिसम्म पनि महिलाहरूले राजनीतिमा सक्रिय हुने कुरा सामान्य थिएन। सलमा खातुन आफ्नी आमाको समय सम्झनुहुन्छ।
20 वर्ष अगाडिको अवस्था सम्झिँदा त्यतिखेर म 10-12 वर्षको थिएँ। आजको भन्दा धेरै फरक थियो। घुम्टो प्रथा चाहिँ एकदम धेरै थियो आजको तुलनामा, तर अहिले त्यो चाहिँ फेरिएको छ।
तर उहाँ भविष्यप्रति भने आशावादी हुनुहुन्छ। तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। एकजना महिला यो पद र हैसियतमा पुग्दा आम सोचाइमा कस्तो परिवर्तन आएको पाउनु भएको छ?
महिलाकै नेतृत्वमा त्यो न्यायिक समिति हुँदा चाहिँ उहाँहरूलाई आफ्ना कुरा त्यहाँ आफै पुगेर राख्न चाहिँ सजिलो भएको छ र त्यो चाहिँ धेरै सहज महसुस गर्नुहुन्छ।
20 वर्षपछि राजनीतिमा तपाईँको हैसियत के होला?
केन्द्रीय स्तरको राजनीतिमा सभासद भएर कुनै न कुनै एउटा सेक्टरको प्रतिनिधित्व गर्नेछ हो। त्यहाँसम्म पुग्न चाहिँ अहिले मैले धेरै सङ्घर्ष गर्नुपर्ने होला, किनभने अहिले त म एकदम पहिलो खुड्किलामा मात्रै छु, स्थानीय तहमा छु, तर अब यो बिचमा मैले गर्नुपर्ने कामहरू थुप्रै छन्।
कसै कसैको जीवनयात्रा अपत्यारिलो हुन्छ र जब त्यसमा पत्यार लाग्छ त्यो स्वत प्रेरक बन्न पुग्छ।
आजभन्दा 20 वर्ष अगाडि म पनि एक खालको गोठालो जीवन बिताइरहेको थिएँ। त्यति बेला गाउँघरमा पिउने पानीको धारो एउटा मात्रै कमन हुन्थ्यो, कुवा हुन्थ्यो, बिजुली बत्ती थिएन। अनि गोरेटो मोटरबाटो त परै जाओस्, गोरेटो घोरेटो पनि एकदमै साँघुरो, एकदम क्रिटिकल अवस्थाका थिए। त्यति बेलाका महिलाहरू त्यति पढ्नको लागि, शिक्षा हासिल गर्नको लागि स्कुलमा पहुँच थिएन।
23 वर्षको उमेरमा कक्षा 8मा भर्ना भएर स्कुल जान थालेर स्नातकोत्तरसम्मको पढाइ पूरा गर्नु, 10 वर्षसम्म जागिर खानु र करिब 45 वर्ष पुग्दै गर्दा गाउँपालिका अध्यक्षमा निर्वाचित जनप्रतिनिधि हुनु चान्चुने कुरा होइन।
महिलाहरूको पहुँच चाहिँ 20 वर्ष पछाडि पनि गाह्रै गाह्रै होला जस्तो लाग्छ। महिलालाई अवसर दिने दृष्टिकोणमा अझ पनि अलिकति सङ्कुचित हो कि जस्तो लाग्छ मलाई। त्यति अझै पनि त्यति सजिलो छैन।
हिजो आफूले देखे भोगेको समय र आज आफूले गाउँपालिकाको नेतृत्व लिँदाको समयको आलोकमा भविष्यको आकलन गर्दै थम्सरा पुन।
राजनीतिले गर्दा मलजल गरेर नै महिलाहरू यत्तिको भएको हो, महिलाले पढ्न पाएको, महिलाले विभिन्न अधिकार पाएको हो भन्ने खालका महिला दिदीबहिनीहरूको मन मस्तिष्कमा घुसाउनु पर्नेछ। अब अहिले जतिको सङ्घर्ष मैले गरिरहेको छु त्यतिको सङ्घर्ष 20 वर्ष पछाडि त नहोला।
आफ्नै गाउँठाउँमा लामो समयदेखि शिक्षण र राजनैतिक क्षेत्रमा रहेर समाज बुझेकी थम्सरा पुनको गाउँपालिकाको महत्त्वपूर्ण पद र हैसियतमा पुगेपछिको अनुभव के छ?
जो स्वच्छ छवि भएको मान्छे छ, जो अलिकति भिजन भएको मान्छे छ, दूरदर्शी छ, जो अध्ययनशील छ, जो एकदमै समाजप्रेमी छ, त्यो मान्छेलाई मात्रै अवसर दिनुपर्छ भन्ने खालको अभ्यासलाई निरन्तरता दिन कठिनाइ चाहिँ छ। अनि यो चाहिँ गर्नुपर्छ, सबै दलले गर्नुपर्छ यो।
सामान्य जीवनशैली, सीमित स्रोत साधनमा रहेर काम गर्नुपर्ने परिस्थिति। स्याङ्जाको फेदीखोला गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष देवकुमारी गुरुङको जीवनमा झलक्क हेर्दा अस्वाभाविक केही देखिँदैन। तर एउटी पढेलेखेकी महिलाले आफ्ना महत्वाकांक्षाहरूलाई एउटा गाउँपालिकाको ओडामा सीमित राखेर काम गरेको आफैमा प्रेरक कुरा भने हो।
मेरो चाहिँ एकदम अन्तरात्मादेखि चाहिँ म समाजमा चाहिँ एकदम राम्रो काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ म लागेको हो।
अध्ययन, काम र राजनीतिप्रतिको चासोले उहाँलाई यहाँ ल्याइ पुर्याएको हो।
परिवारले चाहिँ बच्चैदेखि अलिकति जिम्मेवार छ भन्ने हिसाबले चाहिँ बुझ्नुहुन्थ्यो, लिनुहुन्थ्यो। महिलालाई चाहिँ आउनको लागि निकै नै घरदेखि नै निकै नै सङ्घर्ष गर्नुपर्छ पहिलो कुरा त। त्यसपछि घरबाट निस्किसकेपछि पनि समाजमा पनि त्यस्तो उत्तिकै सङ्घर्ष गर्नुपर्नेछ। र समाज घर चाहिँ एउटा पाटो भयो भने अब राजनीतिक साथीहरू छन्, राजनीतिक कर्मीहरू छन्, राजनीतिक कर्मीहरूमा पनि उत्तिकै चाहिँ अब विश्वास जित्नको लागि निकै नै सङ्घर्ष गर्नुपर्छ।
हिजो आफूले देखे भोगेको समय र आज आफूले गाउँपालिकाको नेतृत्व लिँदाको समयको आलोकमा भविष्य कस्तो होला?
गाउँमा पनि बसी बसी चाहिँ यो संसार देख्न पाइन्छ। एउटा परिवारमा चाहिँ जतिजना परिवारको सदस्य छ सबैजनासँग चाहिँ मोबाइल फोनको अवस्था छ। अब सवारी साधनहरू पनि आफ्नो व्यक्तिगत सवारी साधन, सार्वजनिक यातायातका साधनहरू त अब एकदमै नियमित रूपमा चलिराख्न पाएको छ। जुन कृषि पद्धति थियो त्यसलाई पनि यो टेक्नोलोजीले चाहिँ निकै फड्को मारेको छ। अब जोत्नको लागि चाहिँ यो जुन मिनी टेलरको चाहिँ व्यवस्था गरेका छौँ होइन, सबैले लगभग लगभग व्यावसायिक हिसाबले चाहिँ अगाडि बढ्न थालिराख्नु भएको छ। महिलाहरू चाहिँ पढ्नुपर्छ, उच्च शिक्षा हासिल गर्नुपर्छ, रोजगारमा पनि सहभागी हुनुपर्छ, अब विभिन्न खालका चाहिँ अब राजनीतिमा सहभागी हुनुपर्छ। धेरै उज्जवल छ महिलाहरूको सन्दर्भमा।
परिवर्तन विचारबाट आउँछ। विचारमा व्यक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ। जनसङ्ख्याका हिसाबले बराबर भएर पनि नीति निर्माण र कार्यान्वयनमा लामो समयसम्म शून्य बराबर वा अत्यन्त न्यून सहभागिता भएका महिलाको अनुभव र विचारले वैधानिक आधार पाएका कारण हाम्रो सामाजिक र राजनीतिक परिवर्तन सही दिशातर्फ उन्मुख भएको छ र आशा गर्न सकिन्छ। अहिले विभिन्न गाउँपालिका तथा नगरपालिकामा प्रतिनिधित्व गरिरहेका महिलाहरूका कारण समुदायमा बढेको आशा र उत्साहका कारण प्रत्येक चुनावमा महिलाहरूको प्रतिनिधित्व बढ्दै केही दशकपछि हामी एउटा सन्तुलित प्रतिनिधित्व र सहभागिताको स्थितिमा पुग्नेछौँ। गन्तव्य स्पष्ट छ र यात्रा सुरु भइसकेको छ।
हामी एउटा व्यापक परिवर्तनको सङ्घारमा छौँ।